कार्यक्रमलाई व्यवस्थित।
जनता अधिकार सम्पन्न भएपछि, वंशको शासन अन्त्य भएपछि यो अवस्था सिर्जना भएको। त्यसकारणले आज फेरि कसैले यो मुलुकलाई प्रतिगमनतिर धकेल्न चाहन्छ भने, पूर्व राजा ज्ञानेन्द्रले फेरि यहाँ चलखेल गर्न खोजे भने, पूर्व राजा फेरि नारायणहिटी दरबारमा बस्न दुस्साहस गरे भने नेपालको संविधान अन्तर्गत समातेर पक्रेर जेल राख्नुपर्ने अवस्था नआओस्।
एउटा जन्मको आधारमा, एउटा वंशको आधारमा यो मुलुकमा राज्य सत्ता सञ्चालन गर्नुपर्छ र नेपाली जनतालाई रैती बनाउनु पर्छ भनेर लामो समयसम्म शासन सत्ता चलाएका ती सन्ड मुसुन्डाहरू आज फेरि गिद्धे नजर लगाउँदैछन्। आम नेपाली जनताले पाएको अधिकारमाथि, यो व्यवस्थामाथि धावा बोल्दैछन्।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यस हुनाले यसको स्थायित्वको निम्ति, यसको संस्थागत विकासको निम्ति र समाजमा पुग्नको निम्ति हामी लागि परौँ।
वीर शहीदहरू अमर रहुन्, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। वीर शहीदहरू अमर रहुन्। वीर शहीदहरू अमर रहुन्। सम्पूर्ण नेपाली जनता एक हौँ। सम्पूर्ण नेपाली जनता एक हौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
वीर शहीदहरू अमर रहुन्।
अमर रहून्, अमर रहून्।
वीर शहीदहरू अमर रहुन्।
अमर रहून्।
पुनः हामी वीरेन्द्र चोकमा वीर शहीदहरू अमर रहुन्।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, नेकपा एमाले, नेकपा एमाले, नेकपा एमाले।
नेपाली जनता सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद, जिन्दाबाद।
गणतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
वीर शहीदहरू अमर रहुन्। वीर शहीदहरू अमर रहुन्।
अमर रहून्, अमर रहून्।
सम्पूर्ण नेपाली जनता एक हौँ।
एक हौँ, एक हौँ।
सम्पूर्ण नेपाली जनता एक हौँ।
एक हौँ, एक हौँ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
नेकपा एमाले।
बिचको मास चाहिँ निकाल्नु ल। नलाइकन झन्डा चाहिँ माथि देखियोस् है, झन्डा चाहिँ माथि माथि उचाल्नु।
आदरणीय नेता तिलकुमार मेरेङ्गो, पार्टी प्रदेश कमिटिका सचिवालय सदस्य, पार्टी कमिटिका आफ्ना ब्यानरहरू सहित यो र्यालीमा उपस्थित हुनुभएको छ। हामी अब यस पछाडि यो कोण सभा वीरेन्द्र चोकमा कोण सभा गर्नेछौँ। र्यालीमा पछाडि आउनुभएका कमरेडहरू सबैजना लाइनबद्ध ढङ्गले अनुशासनको आयोजनामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पक्षमा यो बृहत जनसभाको आयोजना गरिएको छ। नेपालको वर्तमानको अहिलेको परिस्थिति के हो? सम्पूर्ण उपस्थित कमरेडहरूलाई व्यवस्थित ढङ्गले रहिदिनका लागि फेरि म हार्दिक अनुरोध गर्दै आजको यो बृहत सभ्य र भव्य र्यालीको यो कोण सभाको
सम्पूर्ण महानुभावहरू, हामी कोण सभा आइसकेका छौँ। अब कम्तीमा पनि 30-35 मिनट धैर्य धारण गरेर उभिदिन हुन, यथास्थानमा आसन गरिदिन हुन सम्पूर्ण सहभागीलाई अनुरोध गर्दै कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। नेकपा एमाले ताप्लेजुङद्वारा आयोजना गरिएको
आदरणीय नेता तिलकुमार मेरेङ्गो, पार्टी प्रदेश कमिटिका सचिवालय सदस्य,
कार्यवाहक अध्यक्ष कमरेड दिपेन्द्र कोमज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसरी नै यस बृहत जनसभा कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म नेकपा एमाले पोलिट ब्युरो सदस्य ताप्लेजुङका इन्चार्ज कमरेड तिल कुमार मेरेङ्गोज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसरी नै अतिथिको आसन ग्रहण गरिदिन हुन म नेकपा एमाले कोशी प्रदेश कमिटीका सचिवालय सदस्य कमरेड अनन्त बहादुर सामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नै नेकपा एमाले कोशी प्रदेश कमिटी सदस्य कमरेड मातृका प्रसाद भट्टराईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा म नेकपा एमाले कोशी प्रदेश कमिटी सदस्य कमरेड चित्र चौधरीज्यूलाई पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा आयोजित यस बृहत जनसभालाई सम्बोधन गरिदिन हुन म पार्टी पोलिट ब्युरो।
गणतन्त्रको पक्षमा जनजागरण सभाका अध्यक्ष तथा नेपाल कम्युनिस्ट पार्टी एमाले ताप्लेजुङ जिल्ला कमिटीका कार्यवाहक अध्यक्ष कमरेड दिपेन्द्र पमुज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण प्रदेश कमिटीका सदस्य कमरेडहरू, जिल्ला कमिटीका पदाधिकारी सदस्य कमरेडहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पार्टीका नेता कार्यकर्ता कमरेडहरू, उपस्थित सहयोद्धा कमरेडहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षा कर्मीहरू, यहाँहरू सम्पूर्णलाई नेकपा एमालेको तर्फबाट यहाँहरू सम्पूर्णलाई मेरो हार्दिक क्रान्तिकारी अभिवादन। कमरेडहरू, आज हामी धेरै पहिला 65-63 को जनआन्दोलनको बेलाको आज फेरि मैले यहाँ स्मरण गरिरहेको छु। मैले धेरै कुरा यहाँ भन्नु छैन। अघि हाम्रो पूर्वक्ता कमरेडले पनि धेरै कुरा राखिसक्नु भएको छ। म के कुरा मात्रै भन्न चाहन्छु भने निरङ्कुश तन्त्रको विरुद्धमा नेपाली जनताले आफ्नो बलिदानीपूर्ण सङ्घर्ष गरेर यो मुलुकको राजतन्त्रलाई नेपाली जनताले आन्दोलन गरेर यो मुलुकमा कायम रहेको एकात्मक राज्य प्रणालीलाई नेपाली जनताले सङ्घर्ष गरेर सधैँ सधैँको लागि विदा गरिसकेका छन्। अब फेरि कसैले यो मुलुकमा राजतन्त्र फर्काउने सपना नदेखे हुन्छ, किनभने त्यो राजतन्त्र भनेको सामन्ती शासन हो, त्यो राजतन्त्र भनेको निरङ्कुश शासन थियो, त्यो राजतन्त्र भनेको नेपाली जनतालाई रैती बनाएर राखेको शासन थियो। अहिलेका 21औं शताब्दीका नेपाली जनता अब कसैको रैती हुन चाहँदैन, नेपाली नागरिक हुन चाहन्छ। त्यसो भएको हुनाले अब यदि कसैले यो मुलुकमा नेपाली जनतालाई फेरि नागरिक बनाउने दुस्साहस गर्छ भने त्यो अब सम्भव छैन। म यति मात्रै भन्न चाहन्छु, आज राजा आऊ देश बचाऊ भन्नेहरूलाई म भन्न चाहन्छु, राजाले शासन गरेको बेला कस्तो अवस्था थियो भनेर एकपटक इतिहासलाई पढ्नको निम्ति म आग्रह गर्न चाहन्छु, इतिहास हेर्नको निम्ति आग्रह गर्न चाहन्छु। त्यस बेला नेपाली जनताको अवस्था कस्तो थियो त्यो हेर्नको निम्ति आग्रह गर्न चाहन्छु, अध्ययन गर्नको निम्ति आग्रह गर्न चाहन्छु। म यति मात्रै आग्रह गर्न चाहन्छु आदरणीय जनसमुदाय, 65-63 को जनआन्दोलन हुनुभन्दा पहिला यो मुलुकबाट निरङ्कुश तन्त्र अन्त्य हुनुभन्दा पहिला वास्तवमा भन्ने हो भने नेपाली जनताहरूको अवस्था अत्यन्तै दयनीय थियो। म अहिलेका युवा साथीहरूलाई भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, त्यो राजाको शासन कस्तो थियो भनेर यदि तपाईँले भोग्नु भएको छैन भने तपाईँको बुबालाई सोध्नुहोस्, तपाईँको बाजेलाई सोध्नुहोस्, कि तपाईँको हजुरआमालाई सोध्नुहोस्, आमालाई सोध्नुहोस्, त्यसपछि मात्रै तपाईँले थाहा पाउनुहुनेछ। मैले अहिले यहाँ धेरै चर्चा गर्ने समय छैन, तर म यति मात्रै भन्न चाहन्छु, त्यस बेला नेपाली जनताहरूको प्रति व्यक्ति आय मात्रै 127 अमेरिकी डलर थियो। अहिले कति पुग्यो? अहिले 1456 अमेरिकी डलर पुगेको छ। कहाँको 127, 185, कहाँको 1456। तपाईँहरूले त्यस बेला जनताको अवस्था कस्तो थियो भन्ने कुरा यही तथ्यले पनि देखाउँछ। तपाईँ गाउँ गाउँमा यो तथ्य जनतालाई सुनाइदिनुहोस्। पञ्चायतकालमा गरिबीको निरपेक्ष रेखा मुनि रहेको सङ्ख्या 49% थियो, झन्डै आधी जनसङ्ख्या गरिब थिए। तर आज निरङ्कुशतालाई पराजित गरेपछि, राजतन्त्रलाई उखेलेर फ्याँकेपछि, अर्थात् जनताको शासन स्थापित गरेपछि आज गरिबीको सङ्ख्या 15.6% मात्रै छ। अब त्यसलाई यो सरकारले, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक सरकारले छिट्टै गरिबी निवारण गर्नेछ। हामी त्यतातिर लागिरहेका छौँ। पञ्चायती शासनकालको अन्तिममा विद्युत उत्पादनको अवस्था 227 मेगावाट मात्रै थियो। आज 3060 मेगावाट विद्युत उत्पादन भएको छ। त्यसबेला नेपाली जनताको जम्मा 9% जनताको घरमा मात्रै बिजुली थियो। त्यो 9% भनेको तिनै राजा महाराजाहरूको घरमा मात्रै थियो, तिनै सामन्तहरूको घरमा मात्रै थियो, नेपाली जनताको घरमा बिजुली थिएन। तर आज 97% नेपाली जनताको घरमा बिजुली बत्ती पुगेको छ। अब 3%मा बाँकी छ र निकट भविष्यमै अब चाँडै नै सबै नेपाली जनताको घरमा यो गणतान्त्रिक सरकारले बिजुली बत्ती पुर्याउनेछ। राजाको शासनकालमा सञ्चारको क्षेत्रमा कस्तो थियो? त्यसबेला जम्मा 7100 7100 7100 सेटहरू राजा महाराजाहरूको घरमा मात्रै थियो, ठुल्ठुला सामन्तहरूको घरमा थियो। तर आज गणतन्त्र आएपछि 3 करोड 50 लाख सेटहरू आज जनताको गोजी गोजीमा छ। तपाईँको मोबाइल तपाईँको गोजी गोजीमा छ। आज कुना कन्दराका जनताले पनि सूचना सञ्चारको सेवा प्राप्त गरेका छन्। त्यस्तै गरेर हिजो पञ्चायतकालमा राजाको शासन अवस्था भएको बेला 1000 जना बालकहरूमा 128 जना उमेर नपुगिकन, युवा नभइकन बाल्य अवस्थामै मर्न बाध्य थिए। तर आज 1000 जना युवामा मात्रै 21 जनाको मृत्यु हुन्छ। त्यस कारणले मैले के मात्रै सङ्केत गर्न खोजेको भने आज लोकतन्त्र आएकै कारणले, राजतन्त्र फ्याँकेकै कारणले नेपाली जनताले यो अवस्थासम्म आउनको निमित्त जनताको सरकारले नेपाली जनताको निम्ति काम गरेको छ। प्रत्येक टोल टोलमा सडक पुगेको छ, प्रत्येक घर घरमा आज बिजुली पुगेको छ। यो सबै कुरा जनता अधिकार सम्पन्न भएपछि, वंशको शासन अन्त्य भएपछि यो अवस्था सिर्जना भएको। त्यस कारणले आज फेरि कसैले यो मुलुकलाई प्रतिगमनतिर धकेल्न चाहन्छ भने पूर्व राजा ज्ञानेन्द्रले फेरि यहाँ चलखेल गर्न खोजे भने, पूर्व राजा फेरि नारायणहिटी दरबारमा बस्न दुस्साहस गरे भने नेपाली जनताले पूर्व राजा ज्ञानेन्द्रलाई त्यो शीतल निवासबाट पनि लखेट्नेछन्। त्यो शीतल निवासबाट लखेट्ने छन् मात्र होइन, यदि उनले नेपाली जनताको अधिकार खोज्न खोजे भने, फेरि मुलुकलाई प्रतिगमनतिर लान खोजे भने, फेरि नेपाली जनतालाई रैती बनाउन खोजे भने नेपालको संविधान अन्तर्गत समातेर पक्रेर जेल राख्नुपर्ने अवस्था नआओस्, त्यसको निम्ति राजा वीरेन्द्र आफैले पनि सोच्नु पर्दछ।
ज्ञानेन्द्र।
त्यसो भए राजा ज्ञानेन्द्रले, पूर्व राजा ज्ञानेन्द्र आफैले पनि सोच्नु पर्दछ, किनभने अब पूर्व राजा ज्ञानेन्द्रको निर्देशनमा नेपाली जनता चल्ने छैन। 240 वर्षसम्म शाहवंशको शासन नेपाली जनताले, हाम्रा पुर्खाले भोगिसकेका छन्। त्यो वंशको शासन नेपाली जनताले चाहेको होइन। नेपाली जनताले चाहेको भनेको नेपालकै छोराहरू, नेपालकै छोरीहरू यो मुलुकको राष्ट्र प्रमुख हुने व्यवस्था हामीले बनाएको हो। हामी वंशको आधारले राष्ट्र प्रमुख बनाउन चाहँदैनौँ। त्यस कारणले मैले यति मात्रै आग्रह गर्न खोजेको हुँ। आजको कार्यक्रम नेकपा एमाले यस कारणले गर्न खोजेको हो, यदि फेरि नेपाली जनताको अधिकार कसैले खोज्न खोज्छ भने, फेरि नेपाली जनतालाई रैती बनाउन खोज्छ भने, कसैले वंशको राज्य सत्ता स्थापना गर्न खोज्छ भने, फेरि कसैले जनताको प्रतिनिधिले बनाएको संविधान च्यात्न खोज्छ भने अब हामी चुप लागेर बस्दैनौँ।
खबरदारी मात्रै गर्न खोजेको, खबरदार कसैले पनि नेपाली जनतालाई अब रैती बनाउने दुस्साहस नगरोस्। यदि त्यसो गरेको खण्डमा हामी संसारको इतिहासलाई फेरि नेपालमा दोहोऱ्याउनु नपरोस्, मैले यति मात्रै भन्न खोजेका हुँ। दुनियाँमा राजतन्त्र समाप्त गर्दा राजाहरूलाई फाँसीको तख्तामा झुन्ड्याइएको छ। राजतन्त्र अन्त्य गर्दा दुनियाँमा राजाहरूलाई गोली हानेर मारिएको छ। दुनियाँमा राजतन्त्र समाप्त गर्दाखेरि जेलमा कोचिएको छ। तर हामी नेपालका लोकतान्त्रिक शक्तिहरूले, नेपालका लोकतान्त्रिक पार्टीहरूले राजालाई पनि नेपालको संविधानभित्र बस्छ भने, जनताले लेखेको संविधान मान्छन् भने ठिक छ, उनलाई गोली हान्नु पर्दैन, उनलाई जेलमा राख्नु पर्दैन भनेर उनलाई पनि नेपाली नागरिक सरस त्यो अवसर दिएको हो। होइन, नेपाली जनताले बनाएको संविधान यदि पूर्व राजाले मान्दैनन् भने जनताले फैसला गर्नेछन्, त्यो फैसला राजाले, ज्ञानेन्द्रले, त्यसका सन्तानले पनि स्वीकार गर्नुपर्दछ। त्यसो भएको हुनाले मेरो आग्रह यति मात्रै हो, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सहयोद्धा कमरेडहरू, तपाईँ हामीले लडेर हजारौँ हजार शहीदहरूले रगत बगाएर प्राप्त गरेको यो उपलब्धिलाई कसैले खोज्न खोज्छ भने तपाईँ हामी चुप लागेर नबसौँ। यदि हामी चुप लागेर बसौँ भने हाम्रा भावी सन्तानहरू फेरि पनि रैती हुनेछन्। त्यस कारणले हामी सजग हौँ र प्रतिगमनको विरुद्धमा आवश्यक पर्यो भने योभन्दा सशक्त ढङ्गले सडकमा निस्किनुपर्छ। अहिले नेकपा एमाले भनेको कुरा यति मात्रै हो। यति कुरा भनेर आज नेकपा एमाले आह्वान गरेको यो कार्यक्रममा तपाईँहरू धेरै टाढा टाढाबाट यो कार्यक्रममा आउनुभयो, त्यसको निम्ति म पार्टीका सम्पूर्ण नेताहरूलाई, कार्यकर्ताहरूलाई, यहाँ उपस्थित हुनुभएका सहभागी सम्पूर्ण कमरेडहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसको निम्ति तपाईँहरूले जुन दुःख कष्ट गर्नुभयो, यो चाहिँ हामीले आज दुःख गरे पनि यो जनताको निम्ति हो भन्ने कुरा हामीले महसुस गरेका छौँ। त्यसो भएको हुनाले आगामी दिनमा पनि आवश्यक पर्यो भने फेरि हामी सडकमा निस्किनेछौँ।
देशैभरि प्रत्येक जिल्लामा यो जनजागरण आमसभा हुँदैछ। हामी पनि यो आमसभा र्याली पश्चात हामी यहाँ आमसभामा उपस्थित भएका छौँ। हाम्रो देशमा 36 सालमा पहिलोपल्ट पञ्चायती व्यवस्था कि बहुदलीय व्यवस्था भन्ने सम्बन्धमा जनमत सङ्ग्रह भयो। त्यो बेलाको राजाको शक्तिको आडमा, पञ्चायती सत्ता र पैसाको आडमा जबरजस्त पञ्चायती व्यवस्थालाई, निर्दलीय व्यवस्थालाई विजय गराइयो। त्यसको बावजुद 46 सालमा फेरि हाम्रो पार्टीको संलग्नतामा प्रजातान्त्रिक आन्दोलन भयो। आन्दोलन पछाडि राजासहितको संविधान निर्माण भयो। तर के कुरा पुष्टि भयो भने लोकतन्त्र र राजतन्त्र, राजा र लोकतन्त्र सँगसँगै अघि बढ्न सक्दैन भन्ने कुरो यो 46 सालको आन्दोलन पछिको 12 वर्ष बित्दाखेरि त्यो पुष्टि भयो। अर्थात् राजा र लोकतन्त्र सँगसँगै अघि बढ्न नसक्ने रहेछ। हामीले त्यो भोग्यौँ, महसुस गऱ्यौँ। अर्थात् राजा होइन्जेलसम्म लोकतन्त्र अर्थात् प्रजातन्त्र स्थिर हुन नसक्ने रहेछ, दिगो हुन नसक्ने रहेछ भन्ने कुरो तत्कालीन ज्ञानेन्द्रले सैनिक शासन लगाए पछाडि, ऊ गरे पछाडि र एकतन्त्रीय निरङ्कुश शासन चलाएपछि हामीले त्यो अवस्था चाहिँ बेहोर्नु पर्यो। त्यसकारण हामीले 2062-63 पछाडि बृहत जनआन्दोलन आयोजना गऱ्यौँ। त्यो जनआन्दोलनको एउटा वैधानिक आधार थियो। त्यो के आधार थियो भने 46 साल पछाडि बनेको जनताबाट निर्वाचित जुन प्रतिनिधि सभा थियो, त्यो प्रतिनिधि सभाको पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरा आन्दोलनको मुख्य नारा थियो, मुख्य एजेन्डा थियो। त्यो एजेन्डाको भरमा हामीले नेपाललाई एउटा लोकतान्त्रिक गणतन्त्रमा लानुपर्ने थियो। त्यो अवस्थामा हामीले त्यो बेला राजाले, तत्कालीन राजा ज्ञानेन्द्रले विघटन गरेको प्रतिनिधि सभाको पुनर्स्थापना गरियो।
त्यो पुनर्स्थापना गर्नु भनेको त्यो आन्दोलनलाई एउटा वैधानिक विधि, वैधानिक प्रक्रियामा लानुपर्ने थियो। त्यो वैधानिक प्रक्रियाबाट 46 साल पछाडिको संविधानबाट निर्वाचित जनप्रतिनिधिबाट बनेको प्रतिनिधि सभाबाट पुनर्स्थापित प्रतिनिधि सभाबाट नेपालमा अन्तरिम संविधान लागू भयो। त्यसैको प्रयासस्वरूप संविधान सभाको चुनाव भयो। संविधान सभाको दोस्रो संविधान सभापछि नेपालमा 2072 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान निर्माण भयो। आज हामीलाई थाहा छ संविधान जारी भएको, लागू भएको 9 वर्ष मात्रै पुरा हुँदैछ। यो 9 वर्षको क्रममा यही अवस्थामा यो संविधानलाई असफल पार्नको निम्ति, यो गणतन्त्रलाई विघटन गर्नको निम्ति, यो गणतन्त्रलाई विघटित गर्नको निम्ति, असफल गर्नको निम्ति र देशमा फेरि पुनः निरङ्कुश राजतन्त्र पुनर्स्थापना गर्नको निम्ति विभिन्न क्रियाकलापहरू, विभिन्न प्रपञ्चहरू रचिरहेको हामीले देखेका छौँ। भर्खरै मात्रै त्यो अवस्था हामीले देख्यौँ, भोग्यौँ। हामीले के कुरा बुझेका छौँ भनेदेखि यो 72 सालमा जारी भएको संविधानले हिजो जुन एउटा निश्चित व्यक्ति वंशानुगत क्रममा पाएको एउटा व्यक्तिले, एउटा शाहको सन्तानले जुन सार्वभौम अधिकार, देशको सम्पूर्ण अधिकार एउटा व्यक्तिमा निहित हुन्थ्यो, यसको अर्थ त्यो व्यक्तिले देशमा के गर्ने, राज्यलाई किन्ने बेच्ने सबै कुराहरू उसको हातमा हुन्थ्यो। त्यो उसको मनपरी, अब मनपरी तन्त्रमा चल्ने गर्थ्यो। तर यो संविधानले जनतामा सार्वभौम सत्ता, जनतामा अधिकार प्रदान गर्यो। अराजकता ढङ्गहरूले उनीहरूले के गर्न खोज्दैछन्? सत्ता फेरि राजाको हातमा लान खोज्दैछन्। हामीले हिजो राजाको शासन, त्यो राजाको शासन भनेको सामन्तीहरूको नायकीहरूको शासन हो। त्यो बेलाको शासन अहिलेको अवस्थामा, अहिलेको आधुनिक रूपमा त्यो स्वीकार्य हुँदैन। त्यो भनेको के हो? समयको चक्रलाई पछाडि धकेल्नु जस्तै हो। समयको चक्र, इतिहास भनेको जहिले पनि अघि बढ्छ। प्रगतिको इतिहास जसलाई पछाडि फर्कन सकिँदैन भन्ने गर्छौँ। हिजो त्यो सत्ताकालमा मण्डलले गुन्डागर्दीहरू थिए, ती गुन्डाहरू छाडा थिए। त्यति बेलाको प्रशासनले, त्यो बेलाको सत्ताले, शक्तिले मण्डललाई जे गर्न पनि छुट दिएको थियो। हामीले भोगेका छौँ। त्यति बेलाको मण्डलले त्यो सत्ताको आडमा, राजाको आडमा बाटोबाट हिँड्दाखेरि पनि आफ्नो फरक विचार भएका मान्छेलाई कुट्दै पिट्दै हिँड्थे। उनीहरू एकदम खुला रूपमा हिँड्थे, खुला रूपमा हतियार बोकेर हिँड्थे। त्यस्तो किसिमको थियो। हामीलाई थाहा छ, यही बजारमा पनि त्यो पञ्चायती शासनमा यहाँनिर हाम्रो एकजना कमल दाई कोप्चेमा हुनुहुन्थ्यो। उहाँ फरक विचार राखेको कारणले उहाँलाई त्यो घरभित्रको पानी त्यति बेला यो सुविधा थिएन, होइन, ढल निकासको सुविधा थिएन, पानी पोख्न पनि दिँदैन थिए। समाउनु पर्थ्यो, कारवाही गर्नु पर्थ्यो, जेलमा त्यो राख्नुपर्ने थियो। तर यो हाम्रो संविधानको उदारवादी पक्षको कारणले, उदारवादी भावनाको कारणले उनीहरूलाई खुला जनवाद, खुला किसिमले बस्न दियो, काम गर्न दियो। आज उनीहरू यसरी विभिन्न किसिमकोलाई होइन शून्यतामा चाहिँ झार्नुपर्छ। र यसको निम्ति म यहाँहरूलाई यो सभा मार्फत म प्रदेश कमिटीको तर्फबाट र यहाँ कम्युनिस्ट कार्यकर्ताको तर्फबाट हामी सबैलाई, म सबैलाई यो अनुरोध गर्दछु कि हाम्रो योभन्दा अर्को विकल्प, लोकतान्त्रिक व्यवस्था, गणतन्त्रभन्दा अर्को विकल्प केही छैन यो संसारमा। संसारमा सबभन्दा लोकप्रिय, सबभन्दा उपयुक्त, सबभन्दा सर्वस्वीकार्य यो व्यवस्था नै यो संसारमा यो संवैधानिक के अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यस हुनाले यसको स्थायित्वको निम्ति, यसको संस्था विकासको निम्ति र समाजमा पुग्नको निम्ति हामी लागि परौँ र यहाँले जुन किसिमको यो र्यालीमा सहभागी हुनुभयो, सहयोग गर्नुभयो र मेरो कुरा पनि सुनिदिनु भयो, यसप्रति यहाँ आभार प्रकट गर्दै।
सम्पूर्ण पार्टीका विभिन्न जिम्मेहरूमा रहनुभएका सम्पूर्ण कमरेडहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, यो कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म नेकपा एमाले जिल्ला कमिटीको तर्फबाट र पार्टी कमिटीको तर्फबाट सम्पूर्णमा न्यानो तथा क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आज विशेष गरेर नेकपा एमाले केन्द्रीय कमिटीको सर्कुलर अनुसार देशैभरि 77वटा जिल्लामा नेकपा एमाले जिल्ला केन्द्रित गरेर विशेष गरेर अहिले पछिल्लो समय राजावादीहरू सलबलाइरहेको अवस्था, यो व्यवस्थालाई चुनौती दिइरहेको अवस्था, यो व्यवस्थालाई चुनौती दिएर हिजोका केही सण्ड मसण्डहरू सलबलाउन थालिसकेपछि नेकपा एमाले पनि नेकपा एमालेको तर्फबाट जिल्लाव्यापी रूपमा, देशव्यापी रूपमा र केही कार्यक्रमहरू गर्नुपर्छ भनेर आज यो कार्यक्रम तय गरिएको थियो।
योभन्दा अगाडि हामीले विभिन्न वडामा, टोलहरूमा, हामीले पालिकाहरूमा हामीले कार्यक्रमहरू आयोजना गरिसकेका छौँ र अब हामी चाँडै नै कोशी प्रदेशको हामी दमकमा कार्यक्रम पनि गर्दैछौँ। हामीले अहिले खबरदारी मात्र गर्दैछौँ ती सण्ड मुसुण्डहरूलाई जो हिजो यो लामो समयसम्म 240 वर्षसम्म यो मुलुकमा एउटा जातको आधारमा, एउटा जन्मको आधारमा, एउटा वंशको आधारमा यो मुलुकमा राज्य सत्ता सञ्चालन गर्नुपर्छ र नेपाली जनतालाई रैती बनाउनु पर्छ भनेर लामो समयसम्म शासन सत्ता चलाएका ती सण्ड मुसुण्डहरू आज फेरि गिद्धे नजर लगाउँदैछन्। आम नेपाली जनताले पाएको अधिकारमाथि, यो व्यवस्थामाथि धावा बोल्दैछन्। ती सण्ड मसुण्डहरू आफ्ना केही भिजिलान्तेहरूलाई प्रयोग गरेर, ती भिजिलान्तेहरूमाथि, ती भिजिलान्तेहरूलाई प्रयोग गरेर अनि कतै यो व्यवस्थालाई भगाउन सकिन्छ कि, यो व्यवस्थामा जो नेपाली जनताले पाएको अधिकार हो त्यो अधिकार खोज्न सकिन्छ कि भनेर लागिरहेको अवस्थामा नेकपा एमाले देशव्यापी रूपमा नेकपा एमाले किन यो गर्यो भन्ने तपाईँहरूलाई लाग्न सक्छ। अहिले सरकारमा छ नेकपा एमाले, अहिले सत्तामा छ नेकपा एमाले। यो प्रश्नहरू प्रति प्रश्नहरू हजारौं नेपाली जनतालाई आउन सक्छ, लाग्न सक्छ। नेकपा एमाले सरकारमा भए पनि सत्तामा भए पनि नेकपा एमाले के चाहन्छ भन्दा आम नेपाली जनताले अधिकार पाउन्, आम नेपाली जनताले पाएको अधिकार खोसिनु हुँदैन र खोज्नु हुँदैन। नेकपा एमाले यो चाहन्छ। हामीले भन्ने गरेका छौँ। हिजो हामीले यो मुलुक परिवर्तनको निम्ति, यो व्यवस्था परिवर्तनको निम्ति जसरी दलहरू एक ठाउँमा आएर एकजुट भएका थिए, जसरी लागेका थिए, अब पनि आवश्यकता परेको खण्डमा, अब पनि आवश्यकता पर्यो भने गणतन्त्रवादी दलहरू फेरि पनि एक ठाउँमा उभिन सक्छ। हिजो मात्र पनि सर्वदलीय बैठक बसेर त्यो सन्देश दलहरूले दिइसकेका छन्। र म सम्पूर्ण आम ताप्लेजुङवासी आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु यो कार्यक्रम मार्फत भने तपाईँ हामी आज मैले यो बजारमा हामीले नेकपा एमाले आयोजना गरेको कार्यक्रममा मैले यहाँ धेरै खुम्लीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई देखिनँ। म तपाईँहरूलाई आग्रह गर्छु, सञ्चारकर्मी साथीहरूलाई पनि आग्रह गर्छु, हिजो ती पञ्चहरूले, हिजो ती मण्डलहरूले केही कार्यक्रम गर्दै गर्दा जिउँदै पत्रकार मित्रहरूलाई चलाएको कुरा किन नहोस्, चाहे ती व्यवसायी त्यो व्यवसाय गरेर स्वतन्त्र ढङ्गले व्यवसाय गरेर बसेका व्यवसायमाथिको पसलहरू तोडफोड गरेका कुराहरू किन नहुन्, ती कारणले गर्दा पनि तिनीहरूले ल्याउन खोजेका, तिनीहरूले भन्न खोजेको व्यवस्था ठिक छ कि अहिले हामीले भनेको व्यवस्था ठिक छ भन्ने कुरा तपाईँ हामीले नजिकबाट निहाल्नु जरुर छ। त्यसले गर्दा सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई पनि, सम्पूर्ण व्यवसाय मित्रहरूलाई पनि, सम्पूर्ण स्वतन्त्र नागरिकलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँ हामीले चुप्प लागेर बस्ने होइन, तपाईँ हामीले चुप लागेर बस्नु हुँदैन। यो व्यवस्थामाथिको धावा हो, यो तपाईँ हामीमाथिको धावा हो। यो धावा आज गर्दै गर्दा, आज सुरुवात उनीहरूले गर्दै गर्दा हामीले देख्यौँ कति कुन तरिकाले हरकत गरे, कुन हिसाबले उनीहरूले।